झऱ्यो नि फेरि गयो नि कति फिट थियो।
मम्मी।
ल बाई बाई। यस्तो हो।
है, म यता छु, त्यो चाहिँ हाम्रो पेना हो होइन। सो अनि म चाहिँ अहिले तेन्जुङ जाँदैछु ढुङ्गामा। दिनेश दाई हुनुहुन्छ मेरो त्यहाँ है। अहिले चाहिँ म गाडीमा छु अनि अब पुग्नै लाग्यो। So let's go. यो वाट्सअप गाइस, म फेरि पनि आएको छु युट्युबमा भ्लग लिएर होइन। सो योपालि चाहिँ अलि लेट भयो। किन लेट भयो भन्दाखेरि चाहिँ अहिले म इन्डियामा छु होइन, इन्डियामा छु दार्जिलिङमा। सो यहाँ चाहिँ अलि नेटवर्कको प्रब्लम भएको कारणले गर्दाखेरि म अलि अपडेट हुनु पाएको छुइनँ युट्युबमा। सो गाइस, सर्टहरू चाहिँ मैले हालिरहेको छु है। एनिवे गाइस, अहिले म तेन्जुङ जाँदैछु दिनेश दाईलाई भेट्न होइन, वाल क्लाइम्बिङको लागि। सो एकदम उहाँ दाई एकदम लेजेन्ड दाई हो होइन, नेपालको इन्डियाको जे भने पनि हुन्छ, दार्जिलिङ हो नि त होइन। सो त्यही भएर म चाहिँ मौसम एकदम चकाचक छ है, अलिअलि भए पनि घाम लागिरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ हाम्रो हिमाल पनि देख्छ है, एकदम ब्युटिफुल क्या, एकदम हुन्छ नि लाइक साह्रै राम्रो छ नजर चाहिँ है। हिमाल देख्नुहुन्छ, यो सायद आइपुगेको छु तेन्जिङमा है। अनि त्यहाँनिर दाइ हुनुहुन्छ मेरो दिनेश दाइ, एकदम भिड छ आज बिहान बिहान यार। यो म फाइनली आइपुगिसकेको छु अनि दिनेश दाइ चाहिँ उहाँ ट्रेन गरिराख्नु भएको छ है। यहाँ एकदम आज मान्छेहरू टन्नै छ, बिहानै मान्छेहरू आएको रहेछ, जो खुसी लाग्यो। एकदम उहाँहरू चाहिँ नेपाली जस्तै देखिन्छ है, सायद सिक्किमबाट आउनु भएको छ। अब उहाँहरू गएपछि चाहिँ हामी गर्छौँ है। भाइ म चाहिँ अहिले टपमा छु गाइस होइन। अनि अस्ति नै मैले कम्प्लिट गर्नु नसकेको चाहिँ पहिला देखाइदिउँ न म टपमा छु कि छैन भनेर, टपमा छु है। अनि अस्ति चाहिँ यहाँबाट माथि जानु सकेको थिएन क्या म, एकदम यसको एकदम डर लाग्दो छ यो होइन। अब यस्तोहरूमा समातेर जानुपर्छ क्या हुन्छ नि यो खास हेर्नु है, त्यही यति दुईवटा औँला अट्छ अनि यस्तोमा समातेर चाहिँ माथि पुलअप गरेर जानुपर्ने छ यो, एकदम एकदम डर लाग्दैछ यो होइन। अनि जे होस् आज जे होस् जसरी भए पनि गर्ने हो है, गर्नुपर्छ, किनभने आज म सिक्किममा सायद लास्ट डे हो, म भोलि चाहिँ सरी अन्त दार्जिलिङमा लास्ट डे हो मेरो, भोलि चाहिँ म जान्छु नेपाल फर्किन्छु। यसको मैले चाहिँ यहाँ आएर कि लेडिजहरू चाहिँ फर्स्ट टाइम देखेको है, माथि चढेको। नाइस नाइस, एकदम राम्रोसँग चढिराख्नु भएको छ है, लाइक चाहिँ इजी है।
Very good. Yes, better आयो।
बिस्तारै बडीलाई अलि nice nice,
Lean your body, lean your नीचे थोड़ा, हाँ उधर, यस वेरी गुड। अभी इसमें ये राइट लेफ्ट को थोड़ा नीचे डालो, आराम से आराम से आराम से।
Anna, hold the rope, always hold the rope. Anna, hold the rope.
अलिअलि डर लाग्यो जस्तो छ मलाई होइन, के छैन सुरुमा डर लाग्छ।
हाँ यस,
यता ल्याङ्ग्वेज मात्रै हिन्दी हुन्छ तर मान्छे चाहिँ नेपाली नै हुन्छ क्या। उहाँ त क्या इजी आउनु भएको थियो चढ्नु चाहिँ होइन, अब झर्ने बेला चाहिँ हेरौँ है।
आप इजी आए थे आप। ओके रिलैक्स, और बॉडी थोड़ा पीछे, हाँ यस, आराम से, yes very good,
ओके ओके, like easy.
yes okay okay, right को यस, लेफ्ट को यस, राइट को यस, लेफ्ट को इधर, आराम से इधर, हाँ यस। अभी राइट को थोड़ा थोड़ा ऊपर, हाँ यस, लेफ्ट को नीचे, यस, अभी राइट को वाला नीचे, यस, राइट को yes, very good,
Climb up, climb up.
okay very good, हाँ यस, इधर इधर, नो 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 इधर, वो लंबा मारिए, यस भेरी गुड। यसरी यहाँ गर्ने,
हामी यहाँ माथि नजिक आइपुगेको छौँ, तर जानु सक्यो भने झर्नुको लागि चाहिँ यहाँ झ्याक्सी नै झ्याक्सी रहेछ, अलिक प्रब्लम भएको कारणले हामी अब तलै जाँदैछौँ। यो पछि हामी अर्को ढुङ्गातिर जान्छौँ।
यसो गर्ने, यसलाई यसरी हो, यसो गर्ने,
हो त्यसो सर्ट जाउँ।
यहाँ राख्ने होइन, हल्का यसो गर्ने, त्यहाँबाट चाहिँ हल्का बिस्तारै ल, यसरी एउटा खुट्टा यहाँ, दाहिने खुट्टा, अँ यस, त्यहाँबाट उतापट्टि साइडमा त्यो खुट्टा राखेकोमा यस अँ त्यहाँबाट त्यसलाई मुनि मुनि राख्नुपर्छ, मुनि अँ अब हल्का जम्प।
कहाँ टेक्नु भएको थियो? यहाँनिर 180 हान्नु के
अँ यहाँबाट यसरी हल्का हो पक्रिन्छ मोबाइल, त्यहाँबाट यस्तो
गोप्रो छैन, मोबाइलले नै काम चलाउने हो।
यस्तो गरेर यसरी बिस्तारै ल।
यहाँबाट छिर्छ होला नि।
यस्तो गर्ने, यसलाई यस्तो गर्ने हो, त्यसलाई हल्का छैन ग्रिप त, त्यो पनि हल्का ब्यालेन्स मिलाउने यसलाई हो।
अँ छैन। हजुर।
खुट्टा यहीँ मुनि यसरी हो, त्यहाँबाट यस्तो यस्तो टाइपले पनि पक्रिनुपर्छ यसरी हो।
अँ अँ
यहाँ छ खुट्टा हल्का यसरी यसरी, यहाँ चाहिँ अलिक साह्रो चाहिँ एकदम ग्रिप बनाउनुपर्छ।
सजिलो चाहिँ यताबाट हो।
सजिलो चाहिँ त्यताबाट हो, तर उयो हेर्नुपर्छ, के अरे रोपलाई हेर्नुपर्छ।
ए
यहाँबाट झऱ्यो भने गयो त फेरि एकजना मरेको पनि झऱ्यो भने फेरि खाली हात गरौँ उकालो यस्तो गलिदिन्छ नि त, हात गल्छ कि, अनि हात गलेपछि कहाँ पक्रिनु भने
हो, यहीँबाट। ए अँ हो।
यसरी हो,
अब त्यस्तो दिन आयो भने त खत्तम हुन्छ हौ।
नत्र यहाँबाट आउने,
ए सजिलो त यहाँबाट रहेछ नि त हो, सजिलैबाटै जाउँला।
यहाँबाट सजिलो हो। बिस्तारै ल,
एकदम बामे सर्दै आउनु पर्ने भयो। यहाँ समात्ने हो,
अलिक मुनि छ ग्रिप, सक्छ क्या त हौ?
एउटा खुट्टा यता राखौँ,
अँ राखौँ राखौँ हुन्छ भने अँ सक्छ।
सक्नु पर्ने हो।
अँ अब त्यसलाई अर्को हात पनि माथि, अनि त्यहाँबाट उहाँ डोरी छ, डोरीलाई पक्रिँदा हुन्छ, डोरी उहाँ पर छ।
यहीँ समात्नु,
अँ डोरीलाई खाप्पै पक्रिनु हो, यहाँ पक्रिनु होला केही हुँदैन। अँ हो यस, अब सपोर्ट गरेर आउनु डोरीबाट यता हात छोड्दा हुन्छ। अब डोरीलाई पक्रिनु, छोड्दै छोडिदिनु छोडिदिनु, त्यो माथिको हात छोड्नु,
यो हात छोड्दा हुन्छ। सब गाइस, म चाहिँ अहिले तेम्जुङको यो वाल क्लाइम्बिङमा आएको छु। यो ढुङ्गामा होइन, एकदम ठुलो ढुङ्गा छ। सो एन्ड तपाईँहरूलाई कस्तो लागिरहेछ, सो मजाले हेरिदिनु होला है। अनि त्यही हो, एकदम रिस्की छ, एडभेन्चर लेभल होइन, किसका पास कितना दम है चेक गरौँ भने जस्तै इन्डियन भाषामा। सो किनकि म इन्डिया आएको छु नि त, त्यही भएर इन्डिया पनि दिएको हल्का। चेक आउट हेरौँ है त, हाम्रो इन्डियन साथीभाइहरू हेरौँ है रक क्लाइम्बिङ गरेको।
मुनि आउँ, डोरी डोरी पक्रिँदै आउँ, पक्रिँदै आउँ, हुन्छ। अँ यसले पक्र्यौँ पक्र्यौँ बिस्तारै है। अँ अँ यस, अब त आइपुगिहाल्यो नि। अँ अब चाहिँ रोपलाई पक्रेर झर्नु,
ओहो,
रोपलाई पक्रिनु, मजाले झर्नु
यो हो नि त हौ गर्ने भनेको त यार।
ल। आउनु आउनु, सबैलाई पक्रेर हुन्छ, चारवटा पक्रेर आउनु।
नेपालमा हिरोहरू के गर्छ हौ,
ए बित्था गरेँ
सब मुला गुहरू।
बिस्तारै। अँ
ए एउटा कुरा भन्नु मन लाग्यो क्या मलाई, नेपाल रोडै यहाँ आउनु पर्यो, यहाँ हावा हावा ट्याक्स राखेर यार बिना सपोर्ट जानु पर्यो क्या माथि होइन, अनि चाहिँ मजा आउँछ क्या।
हजुर अँ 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 अँ
रोडिजले सिलेक्टै गरेको नि त मलाई,
अम्बो किन किन?
पार्कोर धेर भएर क्या, हाम्रो टिमै गएको थियो।
ए अँ
गाइज हामी माथि टपमा पुगेर अब झरिसक्यो, यो कम्प्लिट भएको छ। अब हामी नेक्स्ट च्यालेन्जमा गइरहेको छ है ढुङ्गामा। यो चाहिँ एकदम हुन्छ नि, एकदम रिस्की छ क्या, सबभन्दा बढी रिस्की चाहिँ उहाँनिर हो। त्यहाँनिर जम्प गरेर त्यहाँबाट यहाँनिर जम्प गर्नुपर्ने छ क्या। I hope मैले सक्छु होइन, अब हेरौँ कतिको हुन्छ। एन्ड सरी हुनुपर्ने हो जहाँसम्म। अब त्यहाँबाट झऱ्यो भने त हेरौँ न, केही ठाउँै छैन, बाँच्ने ठाउँै छैन। त्यही पनि ज्यादा धेरै चाहिँ रिस्क नलिउँ, ठिक्क दाइ गइसक्नु भएको छ। लास्ट मजा आउने रहेछ, लास्टै मजा आउने रहेछ क्या। आउनु चाहिँ समाउने ठ्याक ठ्याक भेट्यो भने चाहिँ रमाइलो।
मजा आउँछ नि। अँ
भेटेन भने चाहिँ
अत्तालिन्छु नि
अत्तालिन्छ। दाइ अब जानुहुन्छ?
म यसो बरु तलबाट जम्प गरिदिन्छु ल अर्को ढुङ्गामा।
ल म चाहिँ अब यहाँबाट भिडियो गरिरहेको छु है। एकदमै हेर्न सक्नुहुन्छ एकदम रिस्की छ है। सो अब हामी जस्तो मान्छेलाई चाहिँ खासमा रोडिजको जज बसाउनु पर्ने हो, लाउरेहरू जस्तोलाई बसाएर तनाव छ।
लाउरे चाहिँ के हो, ऱ्यापर?
अँ लाउरे त ठिकै छ, अब झन् अरू अरूहरू होइन केही नकामेहरू छ के, पुसअपै हान्नु नसक्ने खालकोहरू छ मुलाहरू।
त्यो लेडिसहरू है, त्यो लेडिसहरू चाहिँ के हो?
अँ लेडिज एक्टर हो। अनि यस्तो ठाउँमा आएर पुसअप हानिराख्नु भएको छ हाम्रो दाइले। ए निकै ठाउँ छ है क्या त्यहाँबाट जम्प गर्ने त दाइ?
हजुर
त्यहाँबाट जम्प गर्नुको लागि त ठाउँ छ जस्तो छ है।
छ त यहाँबाट।
ए यतिमा त म काफी हुन्छ होला
अँ सक्छ,
यहाँबाट जानु पो। ओ क्या मजाले समाइदिनु भयो क्या, लाइक स्पाइडरम्यान। पुरै चिप्लो छ है दाइ।
चिप्लो छ।
हेर्नु सक्नुहुन्छ एकदमै है, वान मिस्टेक गेम फिनिस हुन्छ यहाँनिर चाहिँ है। सो एकदम केयर गरेर जानुपर्ने हुन्छ। अब तपाईँहरूले क्वेसन गर्नुहुन्छ होला आखिर यो रिस्क के को लागि भनेर होइन। अब नर्मल मान्छेहरूको त हेरिहाल्नुभयो होला अगाडि भिडियोमा। नर्मल मान्छेलाई यहाँ ल्याइदियो भने त थर्र कामेरै सकिन्छ होला यार।
ल।
ल ल ओ क्या स्मुथ हान्ने यार। दाइ काठमाडौँ आउनु है एकचोटि चट्ट लाएर। यसो मैले हाम्रो पेजहरूतिर भिडियो पठाइदिएको थिएँ क्या, आ खतरा रहेछ दाइ इन्सेन भनेर प्रो हो यता त्यता भन्दै थिएँ।
अँ
अनि ए तपाईँको आइडी नै भेटेन क्या, नत्र म सबलाई मेन्सन गरिदिन्थेँ कि क्याट्रिप।
ल यहाँबाट यस्तो।
खाली खुट्टा पो ठिक हुन्छ होला है दाइ?
हजुर खालि ठिक हुन्छ।
ए लाइक अ बोस। वाउ।
जाने ओह्रालो तपाईँ?
हजुर
जाने ओह्रालो?
ओह्रालो त सोच्नु पर्ने पो भयो। अब लाइक त्यो इजी नै होस् होइन, सक्ने कुरा पनि, तर हाइटमाथि त डर त सबलाई लागि नै हाल्छ होइन। यहाँनिर नर्मल मान्छे त झन् यहाँ आउनै डराउँछ होइन। अब हाम्रो यहाँ आएर पनि एकदम रिस्क लिइरहेछ, आखिर के को लागि भन्दाखेरि सो आफ्नो लागि हो होइन। लाइफमा जति धेरै रिस्क लिनु त्यति धेरै कन्फिडेन्स हुन्छ तपाईँलाई, आफ्नो जिउने आधार कन्फिडेन्स लेभल बढ्दै जान्छ। तपाईँ जहाँ जुनसुकै ठाउँमा गएर पनि हुन्छ नि एउटा सेफ हुनु सक्नुहुन्छ क्या। त्यसको लागि नै गरे हो हामीले, न त त्यो केहीको लागि होइन होइन। जस नेपालको लेभल पनि छ है, मान्छे नेपालमा पनि यस्तो छ है भनेर देखाउनु चाहिँ खोजे हो।
तपाईँहरूले देखिहाल्नुभयो होला दिनेश छेत्री दाई होइन, धेरै जसोले नचिन्ला तर पनि उहाँको लेभल हुन्छ नि इन्टरनेसनल लेभल छ क्या क्लाइम्बिङमा चाहिँ, लाइक इजी क्या, अब स्पाइडरम्यान क्या के भन्ने होइन। जस म पनि त्यही स्पाइडरम्यान बन्नु खोजिरहेको छु होइन, Nepali Spiderman, let's go.
राइटको त्यहाँ, लेफ्टको माथि, अँ यहाँ माथि, अँ यस, बिस्तारै हो बिस्तारै।
कस्तै डरलाग्दो। ल ल त्यो है दादा।
हुन्छ हुन्छ, के बिस्तारै,
यहाँ त केही छैन कि,
बिस्तारै।
डर लागेको चाहिँ त्यही हो क्या,
ल आउने,
हेर्दा त इजी देखिन्छ, उता गएर बस्नु ल।
यति छ।
ए
ल हानु, ल बस यस्तो हो।
आयो त।
यहाँबाट अब यस्तो
यहाँबाट इजी देखिन्छ क्या। अब चढ्नु तपाईँ भिडियो अफ गरेर जानुहुन्छ भने त्यति जान सक्नुहुन्छ, जान सक्नुहुन्छ भिडियो गर्दै।
यस्तो आउने यसरी।
तपाईँ माथि जानु नि त नि, म बिस्तारै सर्टसर्ट आउँछु, गाइड गर्दै
ल म माथि जान्छु। ल ल
हेर्दै हेर्दै आउँछु।
यहाँबाट झऱ्यो भने फेरि गयो नि कति फिट थियो।
मम्मी, पहिलोचोटि मम्मी भनेको मैले ल।
बिस्तारै है, त्यहाँबाट यता त्यो खुट्टा यता एउटा राइट खुट्टा यतापट्टि, अँ पक्रिँदै आउँ ल यसरी। हो माथि चेपमा होला, यो यसमा हो यहाँ, अँ यसरी पक्रिँदै आउँ, अँ त्यहाँनिर हल्का यसरी, यस सक्छ, अँ यस।
समाउनु
अब यहाँ माथि छ हात, यहाँ माथि हो यहाँ, अँ यस बिस्तारै, yes very good very good, दामी। हो यहाँ माथि, अँ हो यहाँ, यस बनाउँदै आउनुपर्छ ल। त्यहाँबाट खुट्टा उयो गर्दै आउने हो यसरी, यस आउने बिस्तारै, अँ आयो त अनि भइहाल्यो त,
यति हो, खतराबाट बचेको।
भइहाल्यो त नि। अनि
यस यस,
यहाँबाट झऱ्यो भने ज्यादा होइन, 100-150 फिट चाहिँ ओह्रालो जान्छ, हड्डी सड्डी भाँचिन्छ हो।
बाँचिहाल्नु पनि कोमामा गइन्छ भने।
अँ
आम्मामा, यहाँ एउटा कस्तो उयो रहेछ है, तातो तातो
कस्तो फिल भयो?
एकदम दामी लाग्यो एडभेन्चर।
दामी लाग्यो? त्यही हो, डरको आगे जित भनेको त्यही हो।
अब चाहिँ लेभलमा आयो जस्तो लाग्यो क्या मलाई।
हो अब लेभलमा आयो नि हो, मजाले।
धन्यवाद दाइलाई एकदम।
ओके thank you, भोलि फर्किँदै भाइ है।
हजुर दाइ,
ठिकै छ, आउँदै गर्नु यसो, यतै हुन्छु होला सायद म हो।
मेरो यही सिक्किममा सुटिङ हुने कुरा भइरहेछ, यही तिहार पछाडि नै आयो भने म आइहाल्छु नि।
ए हो, अँ Okay okay okay.
Finally guys, finally सक्यो मैले होइन, I did it. Proud, म एकदम हुन्छ नि प्राउड फिल भइरहेछ क्या आफूमा होइन। यस्तो रिस्क त अब डेन्जर हो नि त, केही छैन, जित सरी डरका आगे जितेँ। एकदम दिनेश दाइलाई चाहिँ एकदम धन्यवाद भन्छु म, thank you so much भन्छु, मनैदेखि मलाई गाइड गर्नुभयो होइन। सो मैले सोचेको थिइनँ यस्तो मान्छे पनि यहाँ भेट्छ भनेर होइन, यस्तो लेजेन्डरी मान्छे क्या। अनि तपाईँहरू देख्नु सक्नुहुन्छ यहाँ यतापट्टि चाहिँ सिक्किम एरिया हो है, त्यहाँनिर देखिरहेको छु सिटी सानो। अब क्यामेरामा अलिक मधुरो मधुरो आउला किनकि हुसे हुसे लागिरहेछ नि त्यहाँ, एकदम चिसो पनि हुन्छ। ल ओके, अनि गाइस सो आजको लागि यति नै भन्छु म, किनभने अब म भोलि नेपाल फर्किँदैछु। एकदम रमाइलो भयो, thank you so much तपाईँहरू सबजनाले हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। जय नेपाल।